से पहिले त सात दलके निमन्त्रणा स्वीकार करके सम्पूर्ण पत्रकार जो सब उसका प्रेस मीटमे सहभागी भेली, आबि देली, तकर लेल सात दलके तरफसँ अहाँ सबके बहुत बहुत धन्यवाद। अपना सबके लाहान नगरपालिकामे खास करके खुट्टी खोला सिंचाई नहरके ढल जे बना रहल छै ताहिके विरुद्धमे विभिन्न दल सब और किसान संघर्ष समिति पहिले से आन्दोलनमे छलै। हमरा सबके 10-22 गते सात दलके एकटा प्रेस विज्ञप्ति हमसब जारी करने रहियै, किसानो आन्दोलनके समर्थन करैत नगरपालिकाके अविलम्ब निर्णयके लेल हमसब आग्रह करने रहियै, ताहि निर्णयके व्यवस्था भेल छै। और आइ हमसब फेरसँ एकटा प्रेस विज्ञप्ति अहाँ सबके बीचमे प्रस्तुत करै लए जा रहल छी, जारी करै लए जा रहल छी। संयुक्त प्रेस विज्ञप्ति मिति 2081 11/5 11/8 गते। लाहान नगरपालिकाले खुट्टी नहरलाई ढलमा परिणत गर्ने कार्यको ठेक्का गरेपछि विभिन्न समयमा विभिन्न राजनीतिक दल, अखिल नेपाल किसान महासङ्घले र जनमत किसान सङ्घले उक्त कार्यको विरोध गर्दै पटक पटक लाहान नगरपालिकामा ज्ञापन पत्र समेत बुझाएको छ। साथै विगत 5 महिनादेखि खुट्टी नहर सिँचाइ उपभोक्ता समितिहरू, उपभोक्ता किसानहरूले सङ्घर्ष समिति बनाई दुई चरणको आन्दोलन समेत गरी निर्णायक आन्दोलनको तयारीमा जनजागरण अभियान चलाइरहेको छ। खुट्टी नहरलाई ढलमा परिणत गर्ने ठेक्काको कार्य सुचारू नहुँदै विभिन्न दल, किसान सङ्घ सङ्गठन र किसान सङ्घर्ष समितिले उक्त कार्यको विरोध गर्दै नहरको पक्षमा आवाज उठाउँदै आए पनि लाहान नगरपालिका र नगर प्रमुख महेश चौधरीले किसान सङ्घर्ष समिति र विभिन्न अन्य दलसँग गरेको सहमतिलाई उल्लङ्घन गरी प्रहरी प्रशासनको बलमा केही सय मिटरमा होम पाइप राखी नहर पुर्ने कार्य समेत गरेको सर्वविदित छ। विगत 6 महिनादेखि मधेस प्रदेश मान्य तथा सङ्घीय सांसदहरू सदनमा आवाज उठाउँदै आएको छ। मधेस प्रदेशका 3 वटा मन्त्रीहरूको छुट्टा छुट्टै अवलोकन क्रममा संयुक्त सिँचाइको नहरलाई ढल बनाउन नहुने भनी भनिसकेको छ। उच्च अदालत जनकपुर राजविराज इजलासले अल्पकालीन आदेश जारी गर्दै सिँचाइ आयोजनाको पानी जाने नहरहरू मास्न नदिई दुरुस्त राख्ने साथै नहरको सिँचाइ प्रणालीमा असर पर्ने कार्य नगर्न स्पष्ट निर्देशन समेत दिएको छ। साथै राष्ट्रिय किसान सञ्जालले पनि किसान आन्दोलनमा ऐक्यबद्धता जनाएको अवस्था छ। हामी लाहान नगरपालिकाका सात दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जसपा नेपाल, जनमत पार्टी, रासपा, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि खुट्टी नहर जुन लाहान नगरपालिकाबाट अतिक्रमण गरी ढलमा परिणत गर्न निर्माण कार्य अगाडि बढाएको छ, त्यो कुनै पनि हालतमा हुन नदिन संयुक्त सहमतिको निर्णय गरिसकेका छौँ। मेयर महेश प्रसाद चौधरीले किसानको आन्दोलनको वास्तै नगरी किसान आन्दोलन चलिरहेकै बेला लाहान प्रहरी प्रमुख र जिल्ला प्रशासन प्रमुखको साथमा मौजमस्तीमा लिप्त मुम्बई र गोवा, भारत लगायतको प्रमाण फोटोहरू सामाजिक सञ्जालमा छ्यासछ्यास्ती देख्न सकिन्छ। यिनै बल र दम्भमा यतिका बावजुद पनि मेयरले अन्य नाटक मञ्चन गर्दै आफ्नो भूमाफिया र बिचौलियाको स्वार्थपूर्ति गर्न सिँचाइ नहरलाई ढल बनाई छाड्ने कुचेष्टा गरिरहेको देखिन्छ। तर किसानहरूले पनि आफ्नो अधिकार प्राप्त गरी छाड्नको लागि सङ्घर्षरत तथा आन्दोलित रहेको पनि सर्वविदितै छ। अतः किसानको आवाज जायज माग पूर्ति गर्न आजको मितिदेखि 3 दिनभित्र खुट्टी नहरभित्र निर्माण गरिरहेको कार्यको ठेक्का रद्द गरी नगरपालिकाबाट अतिक्रमित नहर खाली गरी दिनको लागि यसै प्रेस विज्ञप्ति मार्फत आग्रह गर्न चाहन्छु। नभए हामी लाहान नगरका सात दल आन्दोलन गर्न बाध्य भई सङ्घर्षरत पक्षसँग समन्वय गरी आन्दोलनमा खुला रूपमा जाने र उक्त आन्दोलनबाट हुन सक्ने क्षतिको जिम्मा स्वयं नगरपालिका र नगर प्रमुख महेश प्रसाद चौधरी हुने बेहोरा यसै प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गर्न चाहन्छु। नगर अध्यक्ष राजकुमार शाह, नेकपा एमाले। नगर अध्यक्ष हेमन्त कुमार यादव, नेकपा माओवादी केन्द्र। नगर अध्यक्ष चन्द्रनारायण कुशवाहा, जसपा नेपाल। नगर सभापति लव कुमार मण्डल, राष्ट्रिय स्वतन्त्र पार्टी। नगर अध्यक्ष पूजेन्द्र यादव, जनमत पार्टी। नगर अध्यक्ष विनोद शाह, नेकपा एकीकृत समाजवादी। नगर अध्यक्ष गङ्गा देवी यादव, राष्ट्रिय प्रजातन्त्र पार्टी। धन्यवाद।